सुरक्षित र सम्मानयुक्त जीवनको समाज, पारस्परिक सद्भावको समाज निर्माण गरौँ। अभावयुक्त होइन, अभावहीन, अभाव नभएको त्यस्तो समाज, अधिकार वा अवसर अथवा आवश्यकताहरूको परिपूर्ति कहीँ पनि अभाव नहोस्, त्यस्तो समाज बनाऊँ, यसमा केन्द्रित हौँ। हाम्रा प्रयासहरू, अहिले तपाईँले जुन तथ्याङ्कहरू भन्नुभयो, यो तथ्याङ्क सुन्दा पनि कतिलाई अलिक नमिठो लाग्छ, यत्रो प्रगति भइरहेको छ भनेर। म आज झापामा मैले एउटा आयुर्वेदिक स्वास्थ्य अस्पताल भनौँ, केन्द्र भनौँ, त्यसको शिलान्यास गरेर आएँ। त्यो शिलान्यास आयुर्वेदिक अस्पतालको शिलान्यास हो। हाम्रो जडीबुटी आयुर्वेदिक औषधि विज्ञान यो पुरानो हो, तर खेर गइरहेको छ हाम्रा जडीबुटी जानकारीको अभावमा। अर्को, हामीले आरोग्य केन्द्र अथवा बिमारी भएर उपचार गर्ने भन्दा बिमारी नै हुन नदिने खालका कुराहरू, र यस वर्ष मात्रै हामीले 1200 थप स्वास्थ्य भवनहरू निर्माण गर्ने, 1200 निर्माण गर्ने योजना यस वर्ष राखेका छौँ। जम्मा 2022 62-63 को आन्दोलन यताको हिसाब हामीले गऱ्यौँ भने 62-63 देखि को 2022 स्वास्थ्य भवनहरू निर्माण गर्ने योजना थियो। त्यसमा 700 भन्दा बढी अझै बाँकी नै छन् र 1200 जति मात्रै निर्माण भए। 2022वटा बनाउनु पर्नेमा 1200 निर्माण भए, बाँकी 700 भन्दा बढी, 750 भन्दा बढी बनेन। तिनलाई पनि बनाउने र त्यसमाथि थप 1200 हामीले बनाउनु पर्छ भनेर यस वर्ष 1200 को योजना हामीले थप गरेका छौँ। त्यसमध्ये एउटा मैले शिलान्यास गरेँ आज, जो 50 बेडको छ र 100 कोठा जतिको 2 वर्षभित्र तयार हुन्छ र त्यसलाई हामी थप विकास विस्तार गर्छौँ। फेरि त्यो त्यसैमा रहने होइन, त्यो निर्माण भइन्जेलसम्ममा अरू धेरै कुराहरू हुन्छन् र अहिले पनि हामीले त्यसलाई फरक ढङ्गले सञ्चालन पनि गरिरहेका छौँ, फेरि सञ्चालन पनि गर्छौँ। यस ढङ्गले हामी अगाडि लान्छौँ। मैले यहाँ के भन्न खोजेको भने त्यही आत्मनिर्भरताको कुरा, हाम्रो ऐतिहासिक, हाम्रो विगतको गौरवको कुरा, हाम्रा औषधि थिए, थुप्रै कुरा थिए, भन्न अप्ठ्यारो लाग्छ, तर हामीसँग छाला जुत्ता कारखाना थिए, कागज कारखाना थिए।
प्रधानमन्त्री, म यसमा फर्क्यौँला अहिले। म अब अलिकति तपाईँले गएको शनिबार 2 नम्बर प्रदेश सभालाई सम्बोधन गर्नुभयो। कतिले चाहिँ यसलाई फाटेको मनलाई जोड्ने यत्न प्रयत्न पनि भने, तपाईँ आफैले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? मन जोडियो?
यसै त म के स्पष्ट गर्न चाहन्छु भने सिँगै तराईको जनसङ्ख्या कति छ, बसोबास कति छ र त्यसमा मेरै पार्टीको जनमत उसले वैधानिक रूपमा पाएको कति छ। तराईका सबै जिल्लाहरू हेर्दा हुन्छ, झापा, मोरङ, सुनसरी, त्यहाँबाट सप्तरी, सिराहा, धनुषा, सर्लाही, महोत्तरी, रौतहट, बारा, पर्सा हुँदै पश्चिमतिर पनि लागौँ, चितवन पनि गर्ने हो कि मकवानपुर पनि गर्ने हो कि नवलपुर गर्ने हो कि परासी गर्ने हो कि रूपन्देही गर्ने हो कि कपिलवस्तु गर्ने हो कि दाङ पनि सामेल गर्ने नै होला। त्यसपछि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यी सबै जिल्ला गनौँ, उदयपुर पनि सामेल गर्ने हो कि सिन्धुली पनि हाल्ने हो कि के के हाल्नुपर्छ र त्यहाँ नहाल्ने हो कि त्यो पनि मन्जुर छ।
तर जस्तो भनिएको हो त्यस्तो अवस्था होइन। केही राजनीतिक शक्तिहरूका आफ्ना खालका विचार, आफ्ना खालका भनाइहरू रहनु एउटा कुरा हो र कहिले कहिले तिनका उचित वा अनुचित खालका क्रियाकलाप वा व्यवहार देखिनु एउटा कुरा हो। तर अहिले पनि मेरो पार्टी प्रदेश नम्बर 2 को प्रमुख पार्टी हो। सबभन्दा धेरै सिट प्रदेशमा पनि ल्याएको छ र मत पनि अरू पार्टीको भन्दा बढी नै ल्याएको छ। तसर्थ एकदम मन फाटेको र जोड्नुपर्ने भने जस्तै चित्रण गरे जस्तै खालको होइन। तर यदि कसैले मन जोड्ने कुरा गर्छ भने मेरो प्रयास, मेरो पार्टीको प्रयास कहिले पनि मन फटाउने, जनता भाँड्ने, जनतामा परस्परमा घृणा फैलाउने र त्यसबाट लाभ लिने वा त्यसबाट लाभान्वित हुने कहिल्यै नीति रहेन। त्यसकारण हामी सधैँ समानतामा जोड दिन्छौँ, समान अधिकार, अवसर, सुरक्षा र सम्मान उत्तिकै सबैलाई बराबर त्यसमा जोड दिन्छौँ र सामाजिक सद्भावमा जोड दिन्छौँ, सामाजिक विद्वेष होइन।
प्रधानमन्त्री, यसलाई एकैछिन राजनीतिलाई पन्छाइदिउँ र 2 नम्बर प्रदेशको तथ्य तथ्याङ्कलाई अगाडि राखेर विकासको हामी जुन समृद्धि बहस भनिराखेका छौँ त्यतातिर अलिकति ढल्क्यौँ। मानव विकास सूचकाङ्क एसडीआईलाई हेर्ने हो भने यो प्रदेश निकै तल छ प्रधानमन्त्री। पुग नपुग 60% जनसङ्ख्या अझै पनि निरक्षर छन्। 7 लाख युवा त विदेशमा छ। तपाईँले त्यहाँ प्रदेश सभालाई सम्बोधन गर्दा भन्नुभएको थियो, म देखाउनको लागि भए पनि प्रदेश नम्बर 2लाई बढी विकास गर्छु भनेर। तपाईँसँग के योजना छन् ती पीडमा परेका जनतालाई अगाडि ल्याउने, कसरी अगाडि बढाउनुहुन्छ?
एउटा भनौँ गरिबीको मारमा सबभन्दा बढी, सबभन्दा सुगम र सबभन्दा उर्वर प्रदेश नम्बर 2, बढी उद्योग भएको जिल्ला प्रदेश त्यो, र त्यहाँ विद्यालय जान, विद्यालयको अभाव छैन, विद्यालय जान नजिकै छ, सुगम छ। तर तपाईँले भने जस्तै 59% निरक्षर छन् अहिले पनि। निरपेक्ष गरिबीको रेखा मुनिको कुरा गर्नुभयो भने देशमा 21% गरिबीको रेखा मुनि छ जनता, प्रदेश नम्बर 2 मा 42% छ, जहाँ उद्योग पनि छन्, जहाँ अत्यन्त उर्वर र सुगम ठाउँ छ। यसलाई मैले अस्ति पनि भने, तराई मरुभूमिकरण हुँदैछ, सबभन्दा महत्त्वपूर्ण विषय मरुभूमिकरण हुँदैछ, जसलाई मैले वाटर रिचार्जिङ, जमिनमा पानीको रिचार्ज गर्ने, चुरेको संरक्षण, चुरेका फेदमा रिचार्ज गर्ने तालहरूको निर्माण र विभिन्न ठाउँमा रिचार्ज हुने खालको वातावरणीय परिस्थितिको निर्माण, वृक्षारोपणको, खास गरी चुरे क्षेत्रमा वृक्षारोपण। अब कसै कसैले त अब चुरे क्षेत्रबाट बाटो सम्पर्कका माध्यमहरू बाटाहरू बनाउँदा सखा भएको हो कि भने जस्तो कुरा गर्छन्। एउटा बाटो बनाएर समाप्त हुने होइन, बाँकीलाई उपयुक्त ढङ्गले तपाईँले सदुपयोग गर्नुभयो भने। तसर्थ अर्को तराईमा सिँचाइको प्रबन्ध, खास गरी कोशी, सुनकोशी मरिन कमला डाइभर्सन हामी भनिराखेका छौँ, त्यो काम छिटै प्रारम्भ गर्छौँ र त्यो कमलामा ल्याएर कमलाबाट नहर सिस्टमलाई पूर्व पश्चिम लगेर जब तराईको सिरानबाट नहर हुन्छ र त्यसबाट पनि हामी विभिन्न ठाउँमा रिचार्ज गर्छौँ र त्यो कमसेकम जमिनको माथि माथि मात्रै कुद्न पाउँदैन कि तल पनि कुद्छ, किनभने त्यो सर्र पानी परेको बेला पर्ने र अनि बग्ने होइन, त्यो पानी नपरेको बेला पनि चलिरहन्छ।
त्यस प्रकारका प्रबन्धहरू हामी गर्छौँ। यस्ता अनेक प्रबन्धहरू मार्फत रिचार्ज गर्छौँ र तराईको जमिन उर्वर बनाउँछौँ, अत्यन्तै मलिलो बनाउँछौँ, रसिलो बनाउँछौँ र एउटा जीवनमय अर्को कृषिको आधुनिकीकरण गर्छौँ। यो सानो कुरा होइन।
प्रधानमन्त्री, म यसमा फर्किन्छु। अहिले यो प्रसङ्गलाई यहीँ रोकेर हामीसँग ललितपुरबाट प्रदीप डिसी फोन सम्पर्कमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। हेलो
हेलो,
प्रदीपजी, स्वागत छ कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा।
धन्यवाद यहाँलाई।
प्रधानमन्त्रीसँग कुरा गर्न सक्नुहुन्छ तपाईँ? तपाईँको जिज्ञासा के छ प्रधानमन्त्रीसँग राख्न सक्नुहुन्छ?
मेरो जिज्ञासा यो नेपालको तीव्र आर्थिक समृद्धिकै विषय हो।
हजुर,
सम्माननीय प्रधानमन्त्रीज्यू, म बी पोजिटिभ सोच्ने सार्वभौम पुर्खाको वीरताबाट ओतप्रोत भएको एक स्वाभिमानी नेपाली जनताको छोरा प्रदीप डिसी हुँ।
हेलो,
यहाँलाई हार्दिक नमन छ, नमस्कार छ। यहाँको र यहाँको जुन सपना हामी नेपालीको तर्फबाट देखेर लाग्नुभएको छ त्यसमा सफलता प्राप्त होस् भन्ने शुभकामना पनि म यहाँलाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्रीज्यू, नेपाली जनता आफ्नो साहस र प्रतिभाको लागि विश्वभर नै प्रसिद्ध छन्। विषम परिस्थितिमा पनि जुझ्न सक्ने सामर्थ्य हामी नेपालीमा छ, जुन हजुर नै जिउँदो उदाहरण हामी युवा वर्गले पाउँदछौँ। जनतालाई तुइन हटाउ अभियानबाट सुरु भएको अभियान खनिज विकास केन्द्र गठन गरी आधार निर्माण गर्न अहिलेको वर्तमान अवस्था म देख्दछु। यसर्थ नयाँ नेपाल निर्माणमा प्राकृतिक स्रोत प्राकृतिकमा राख्दैछु।
तपाईँको प्रश्न चाहिँ राखिदिनुहोस् न, प्रश्न राखिदिनुहोस् न।
प्राकृतिक स्रोतमा खनिज व्यवस्थापन नै प्रदेशका आर्थिक र सबल समृद्धिका आधार हुन्, जसले स्थानीय रूपमै उपलब्ध रत्न पत्थर बाट सिप सिकाई बेरोजगारलाई स्वरोजगार हुँदै स्वदेशी उत्पादन उद्यमी बनाउन सक्छ। र हामीले जे आयात गरिरहेछौँ ती सुन, तेल, पेट्रोल, फलाम तमाम किसिमका खनिजहरू हामीसँग विद्यमान छन्, हाम्रो देशमा छन्।
प्रदीपजी, तपाईँको प्रश्न राखिदिनुहोस् न।
र यसको विकासका निम्ति प्रधानमन्त्रीजीले जुन एउटा उच्च स्तरीय प्राधिकरणको सोच बनाउनु भएको थियो,
प्रदीपजी, तपाईँको प्रश्न राखिदिनुहोस्।
त्यसमा खनिज व्यवस्थापनको निम्ति खनिज विकास केन्द्र कहिले गठन हुन्छ होला, जसले हामी नेपालीहरूलाई तीव्र आर्थिक समृद्धि प्राप्त हुन्थ्यो? मैले एक प्रश्न राख्न चाहन्छु।
प्रदीपजी, तपाईँको प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ र समसामयिक छ र ध्यान दिनुपर्ने विषयभित्र पर्छ। हाम्रो देश प्राकृतिक स्रोतहरू र खनिजहरूले अत्यन्तै सम्पन्न देश हो, धनी देश हो। हामीले ती हाम्रा स्रोतहरूलाई प्रयोग गर्न नसकेर, हाम्रा खनिजहरूलाई ठिक ढङ्गले पहिचान गर्न र प्रयोग गर्न नसकेर हामी गरिब भइरहेका छौँ। तसर्थ हामीले त्यस सम्बन्धमा तपाईँले ठिकै प्रश्न उठाउनु भएको छ, त्यस सम्बन्धमा पढाइ, त्यसको पहिचान वा त्यस सम्बन्धी त्यसको प्रयोग सम्बन्धी जानकारी र त्यसको प्रयोग सदुपयोग कसरी गर्न सकिन्छ, त्यसको आफ्ना निम्ति प्रयोग र त्यसको निर्यात कसरी गर्न सकिन्छ, ती खनिजहरू सम्बन्धी, हाम्रो भूगोल सम्बन्धी, हाम्रा भौगोलिक सम्पदाहरू सम्बन्धी अथवा हाम्रा प्रकृतिले दिएका वरदान सम्बन्धी जुन कुराहरू छन् तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ र त्यसका निम्ति सङ्गठित, योजनाबद्ध र दृष्टिकोणयुक्त ढङ्गले कामहरूलाई अगाडि बढाउनु पर्छ भन्ने तपाईँको जुन सुझाव हो त्यसलाई मैले ध्यान दिएको छु, त्यसमा मेरो ध्यान गएको छ। म तपाईँलाई धन्यवाद भन्न चाहन्छु यस महत्त्वपूर्ण प्रश्नका लागि।
प्रधानमन्त्री, हामीसँग भक्तपुरबाट सुजन खत्रीजी पनि लाइनमा, टेलिफोन लाइनमा हुनुहुन्छ। सुदन खत्री, म उहाँलाई स्वागत गर्न चाहन्छु। सुदनजी, स्वागत छ कार्यक्रममा।
हजुर,
सुदनजी, स्वागत छ कार्यक्रममा।
स्वागत छ, नमस्कार।
अगाडि प्रधानमन्त्री हुनुहुन्छ मेरो अगाडि, तपाईँको प्रश्न के छ सोध्न सक्नुहुन्छ।
मेरो प्रधानमन्त्रीज्यू लाल सलाम।
सलाम।
मेरो प्रश्न यो पहिला, हजुर, मेरो प्रश्न पहिला हाम्रो गाविसमा जुन 500 घर जग्गाको तिर्न पर्ने थियो, अब अहिले 15,000 तिर्नुपर्छ नगरपालिकालाई सुनपा भक्तपुरमा। कि यस्तै हो त स्थानीयले कर लगाएर समृद्धि हाम्रो नेपालको सर?
हस्
यस सम्बन्धमा कुन नगरपालिकाले कति कर लगाएको छ त मलाई जानकारी हुँदैन। नगरपालिकाहरूलाई आफ्नो कर लगाउने, आफ्नो ठाउँमा आफूले कर लगाउने छ, त्यो केन्द्रीय सरकारको नियन्त्रण, निर्देशन र नीतिभित्रको कुरा होइन।
त्यो नगरपालिकाले आफूले यस सम्बन्धमा लगाउन सक्छ भन्ने संवैधानिक व्यवस्था छ, त्यसअनुसार नगरले लगाउने हो। हरेक नगरले लगाउने करहरूको सम्बन्धमा अथवा 753 नगर होस् वा गाउँपालिका होस्, 753 स्थानीय तहले लगाउने ती सबै ठाउँले गर्ने निर्णयहरू सबै मलाई जानकारी हुने कुरा भएन। मेरो धारणा के छ भने दुईटा कुरा म भन्न चाहन्छु। एउटा, करको जस्तो हल्ला गरिएको छ त्यस्तो होइन। एउटा किन होइन भने अस्ति कञ्चनपुरमा जनताले गाई भैँसी बाख्रा सबै लगेर नगरपालिकामा करको विरुद्ध यसरी कर तिर्न पर्छ भने कर तिर्न सक्दैनौ, यिनै लैजाऊ भनेर बुझाउन ल्याए भन्ने खालका हल्ला चलाइयो र त्यस्ता दृश्यहरू पनि देखाइए। तर भएको के भने छाडा चौपायाहरूले बाली नोक्सान गरो, नगरपालिकाले केही थुन्ने व्यवस्था अथवा केही गर्ने व्यवस्था गरिदियोस्, छाडा चौपाया छाडा नछोडिउन्, जसको चाहिँ व्यवस्था होस् भनेर भनिएको थियो। यस्तै एउटा नगरपालिकाले साइकल पसललाई कर लगाएछ। साइकल पसललाई कर लगाएकोमा साइकललाई नै कर लगाइयो भनेर उधम मचाइयो। यस्ता खालका कुराहरू चाहिँ घरको कर बुझाउन भन्दा घरै जिम्मा लगाइदिन राम्रो भन्ने प्रचार गरिन्छ। त्यस प्रकारका कुराहरूमा धेरै सत्यता चाहिँ मैले पाएको छैन। यदि एउटा कुरा यो भयो झुटोपनका प्रचारका कुरा, दोस्रो जहाँ सत्य छ सत्य रूपमा कर लगाएकै हुँदैन, स्थानीय तहले लगाउँदैनन् कर, म भन्दिनँ कर लगाएका हुन्छन्। पहिले पहिले पनि कर थियो, सबै ठाउँमा कर हुन्छ, तर जनतालाई अनुचित ढङ्गले मार पर्ने गरी कर लगाउनु हुँदैन र ठिक्क मात्रै कर लगाउनु पर्छ। कर त लाग्छ, तर तपाईँले जति पशुपालन गर्नुहोस् कर लाग्दैन, तर बेच्नुभयो भने, जति उत्पादन गर्नुहोस् जेसुकै कर लाग्दैन, तर बेच्नुभयो भने बिक्रीमा कर लाग्छ।
प्रधानमन्त्रीज्यू, हामीसँग फेसबुकमा आत्माराम कणेल जो कतारमा बस्नुभएको छ अहिले, दिल्ली प्रसाद कणेल, शिवकुमार रिजाल, श्याम खड्का, टिआर सापकोटाले पनि यसै प्रश्न सोध्नुभएको छ। उहाँ सोध्नुहुन्छ, स्थानीय सरकारले एउटा सामान्य पेसा या कार्य गर्नुपर्दा पनि निकै भारी पर्ने गरी कर बढाएको देखिन्छ। यसले गाउँमा दैनिक पेसा गरी जीविकोपार्जन गर्ने सर्वसाधारणलाई अन्याय भयो। गाउँ गाउँमा सिंहदरबार भन्ने भनाइले झन् जनता मर्कामा परेको आभास भयो। स्थानीय तहको करको व्यथिति निराकरण गर्ने उपाय के हुन सक्ला प्रधानमन्त्रीज्यू भन्नुहुन्छ। उहाँले भनेको चाहिँ व्यथिति निराकरण गर्ने उपाय भन्नुहुन्छ।
यो अवश्य नै यदि बेठिक कतै करहरू, चर्को करहरू अनावश्यक ढङ्गले अनुचित ढङ्गले लगाएको छ भने यो अनुभवहीनताले पनि हुन सक्दछ। किनभने कर लगाउने काम स्थानीय तहहरूले गर्दैनथे। पहिले कहीँ कहीँ त्यो बाँस तेर्स्याएर बाटोमा केही उठाउने त्यस्तो खालको गर्थे, जसलाई अचाक्ली भएपछि त्यसलाई रोकिएको थियो पहिले। त्यो स्थानीय तहले त्यसरी गर्ने गरेका थिए। पछिल्लो समयमा त्यो हामीले रोक्यौँ, यसरी हुँदैन भनेर। अब यदि अनुचित ढङ्गले करहरू लागेका छन् भने त्यो अनुचित ढङ्गले लागेका करहरू लगाउनु हुँदैन। त्यसरी कर सामान्य ढङ्गले पहिले पनि लाग्ने गर्थ्यो, पञ्चायतकालमा पनि कर थियो, पछि बहुदल आएपछि अलिकति घटाइयो, विभिन्न उसमा विभिन्न चिजहरूमा करहरू हटाइयो नै, र अहिले ती करहरू फेरि दोहोऱ्याएर लगाइएको छैन। एउटा चाहिँ यो बढी भ्रमपूर्ण ढङ्गको प्रचार छ, अघि नै मैले भने। अर्को, यदि यो नयाँ प्रणाली हो, नयाँ व्यवस्था हो, नयाँ जनप्रतिनिधि छन्, कर सम्बन्धी अनुभव छैन, कर सम्बन्धी निर्धारण गर्न जान्ने अधिकृत छैन, त्यस्तो अवस्थामा उहाँहरूको अभ्यासमा कहीँ कतै कमी रहेको छ भने त्यस कमीलाई सच्याउनुपर्छ, सच्याइन्छ। हामी त्यस सम्बन्धमा स्थानीय निकायहरूलाई बाध्य पार्न सक्दैनौँ, किनभने त्यो कर लगाउने भन्ने कुरा उहाँहरूको संवैधानिक अधिकार हो, तर हामी सुझाव दिन सक्छौँ र योभन्दा बढी कर नलगाउने भन्ने नीति बनाउन सक्छौँ। त्यसरी हामी उहाँहरूलाई नीतिगत रूपमा र सुझाव सल्लाह र नीतिगत रूपमा उहाँहरूलाई बेठिक निर्णयहरू भएका छन् भने सच्याउन भन्न सक्छौँ।
एकजनाले के सोध्नुहुन्छ भने तपाईँले गएको आइतबार प्रदेशका सभामुख र उपसभामुखहरूसँगको भेटमा कर लगायतको प्रसङ्ग उठाउँदै संहिताको टेको खुस्काउने प्रयास भएको बताउनु भएको थियो। खासमा के भन्न खोज्नु भएको प्रधानमन्त्रीज्यू भन्नुभएको छ?
सङ्घीयता मैले त्यो प्रसङ्ग के भनेको थिएँ भने कुनै सिमेन्ट रड लगाएरै तपाईँ ढलान गर्नुहुन्छ, तर त्यो ढलान राम्ररी जम्नभन्दा अगाडि, त्यसले राम्ररी त्यो सिमेन्टले आफ्नो काम गर्नभन्दा अगाडि त्यसले रड पक्ड्नु पर्यो, त्यो सिमेन्टले बालुवा र गिट्टीहरूलाई पक्ड्नु पर्यो र रड समाउनु पर्यो त्यसले। त्यो सबै हुनभन्दा अगाडि हामी तलबाट टेको लगाउँछौँ त्यो ढलान गरेका ठाउँमा, र त्यो टेको त्यो एउटा ऊ बनाएर त्यसलाई के फर्मेट भन्छ के भन्छ, त्यसलाई बनाएर त्यसमाथि ढलान गरेको हुन्छ र त्यो टेको निकाल्दैनौँ, किनभने त्यो टेको निकालिदिने हो भने रड त छ, सिमेन्ट त छ, त्यसैले जोड्ने हो, त्यसैले अड्याउने हो। तर त्यो राम्ररी जम्नभन्दा अगाडि, एकअर्कामा अन्तर्घुलन भएर मिल्नभन्दा अगाडि, एकअर्कामा मिलेर त्यसले आफूलाई मजबुती प्राप्त गर्नभन्दा अगाडि यदि तलबाट त्यो टेको जसरी लगाएको हुन्छ, फर्मेट बनाएको हुन्छ जुन, त्यो फ्रेम निकालिदियो भने फ्रेम नै निकाल्नु पर्दैन, टेको मात्रै तलको मात्रै खुस्काइदियो भने फ्रेम समेतै त्यसको आफ्नै तौलले पनि त्यो ढल्छ। प्रयास के भएको छ भने सङ्घीयताको अभ्यास हामीले भर्खर सुरु गरेका छौँ। 3 तहका निर्वाचन भए, यो प्रादेशिक सरकार भन्ने पहिले कहिले पनि थिएन, यो हामीले नयाँ अभ्यास गरेका छौँ। यसलाई राम्ररी जम्न नपाउँदै विभिन्न ढङ्गले यसलाई असफल पारिदिने, यसलाई बदनाम गरिदिने
कसले गरिरहेको छ यस्तो प्रयास? कसले गरिरहेको छ यस्तो प्रयास?
यस्ता प्रयास हुन सक्छ। यो त्यो गर्छु भनेर त्यसै गर्छु भनेर होइन। तपाईँले हेर्नुभयो भने यस्तोसम्म एउटा लोकतन्त्रका नाममा, लोकतान्त्रिक मूल्य मान्यताको पक्षधरताका नाममा गतिविधि गर्ने एउटा मिडियाको कुरा गर्ने हो भने उसले त लोकतन्त्र होइन सेनाले शासन ल्याऊ भन्नेसम्म लेखेको पाइयो। यस्ता मौका मिल्ने बित्तिकै न थाहा हुन्छ कि कुन तत्त्व कसरी कहाँनिरबाट के भन्छ भन्ने कुरा। प्रश्न के हो भने त्यो सोझै भन्दैन तर घुमाएर भन्छ। त्यसलाई सिद्ध्याउनका लागि उसले यो प्रणाली ठिक भएन, यसरी ठिक भएन, यसरी ठिक भएन, यस्तो भयो यस्तो भयो भन्ने कुरा। लोकतन्त्रमा मन नपरेको पनि जो पनि आउने रहेछ, जस्तो अहिले आयो कतिपयलाई मन नपरेको सरकार, अब बरु लोकतन्त्रै जाओस्, यस्तो खालका बुद्धिकाहरू छन्। त्यसकारण उनले हामीले लडेर ल्याएको, छानेर स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई असफल पार्नका लागि भित्रभित्र विभिन्न प्रकारका खेलहरू, कहीँ राष्ट्रिय अखण्डतामाथि प्रहार गर्ने, कहीँ शान्ति सुव्यवस्थामाथि प्रहार गर्ने र जनतामा आतङ्क फिजाउने, यस प्रकारका क्रियाकलापदेखि लिएर यसलाई प्रणालीलाई बदनाम गर्ने, असफल देखाउने।
प्रधानमन्त्रीज्यू, हामी यो प्रसङ्गलाई अगाडि बढाउँला। हामीलाई धेरै दर्शकहरूले प्रश्न सोध्नु भएको छ। हामी एकैछिन छोटो ब्रेकमा जान्छौँ, त्यसपछि फेरि कार्यक्रम जनतासँग प्रधानमन्त्री लिएर उपस्थित हुनेछौँ। छोटो brake.
This program is brought to you by
उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 remittance company.
Co-sponsor
आशा, उत्साह र उत्सवका लागि हाम्रो कथा.com।
Sponsored by
Nepali जनताको ब्याङ्क जनता ब्याङ्क।
Janata bank.
विकासको लागि नेक, everywhere we stand.
Nepal life, किनकि जीवन अमूल्य छ।
हेटौँडा सिमेन्ट उद्योग limited.
JBI International College, Kalupur, Kathmandu.
Nepal gas, Nepali घर घरमा।
Hospitality partner hotel association Nepal Khan.
मैले बनाएको।
मैले पनि
मैले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी
हो, उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
जीवन बीमामा बोनसको ठुलो रोल हुन्छ।
Thank you guys. बचत पनि जीवन बीमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
सपना थरी थरी छन्, लक्ष्य पनि छ।
अब हामी स्कुल कसरी जाने?
जसरी पनि जाउँ।
देख्ने आशाहरू छन् मनभरि, त्यही
यहाँहरूको जाँगर र कौशलमा जनता ब्याङ्कको साथ सधैँका लागि।
जनता बैंक।
50 वर्षको अनुभव बोकेको नेपाल ग्यासको नयाँ प्रस्तुति, नेपाल ग्यासको कम्पोजिट सिलिन्डर, हलुका, पारदर्शी, सुरक्षित अनि आधुनिक। नेपाल ग्यास, नेपाली घर घरमा।
Experience the best. Start your success with us. 3 golden rules for subject choice: skill, interest, destiny, opportunity, extracurricular activities, top in ECA and CCA, infrastructure, best in sports, scholarship support that helps you succeed. Our brand ambassador. We are Best Choice, Xavier International College, Kalupur, Kathmandu.
जीवन बीमामा बोनसको ठुलो रोल हुन्छ।
Thank you guys. बचत पनि जीवन बीमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
दर्शकवृन्द, यहाँलाई ब्रेकपछि पुनः स्वागत छ। प्रान्ज्यू, ब्रेकपछि स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रान्ज्यू, म यहाँको भाषणहरू सुन्छु, यहाँ जहाँ जानुहुन्छ, जहाँ सम्बोधन गर्नुहुन्छ, तपाईँले खालि कृषिको आधुनिकीकरणको कुरा गरेको म अति धेरै सुन्छु। खासमा कृषिको आधुनिकीकरण चाहिँ यहाँले कसरी गर्ने सोच बनाउनु भएको छ?
पहिलो कुरा त नेपाली जनसङ्ख्याको 2/3 कृषिमा निर्भर छ। 2/3 जनसङ्ख्या। कृषिको योगदान निकै कम छ। यसकारण कृषिको योगदान बढाउन अहिलेको प्रतिशतमा भने होइन, अरू क्षेत्रको योगदान बढाउनुपर्छ र कृषि क्षेत्रको योगदानलाई न्यून गर्नुपर्छ। बढाएर पनि कृषि क्षेत्रको योगदान बढाउने, तर अरू क्षेत्रको यति बढाउने कि कृषिको कम गराउने। यो विकासमा सबभन्दा पछाडि परेका दुर्गम ठाउँहरू, गाउँहरू, क्षेत्रहरू, त्यस्ता ठाउँहरूका जनता कृषिमा निर्भर छन्। त्यहाँसम्म विकास पुर्याउन कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण र अलिक ठुलो मात्राको कृषि जो निर्यात गर्न सकियोस्, निर्यात योग्य, निर्यात लायक कृषि, आधुनिक कृषि, अर्ग्यानिक कृषि र बोझ बनेको कृषि होइन, सबैले त्याग गरेको, हेला गरेको कृषि पेसा होइन। त्यो साह्रै सबभन्दा आधारभूत महत्त्वको जीवन निर्वाह गर्ने, जीवन चलाउने पेसा हो। त्यसकारण सम्मानित पेसा हो त्यो। र त्यसमा कम आम्दानी भएको हुनाले त्यो हेला भएको छ। त्यसकारण त्यसलाई आकर्षक पेसाको रूपमा आधुनिकीकरण गर्न जरुरी छ। त्यसभित्र त्यसले सँगसँगै कृषिको आधुनिकीकरणले आधुनिकीकरण, कृषि बाहेकको पनि आधुनिकीकरण, औद्योगिकरण, व्यावसायिकरण, मसिनीकरण, यान्त्रिकीकरण र अरू विज्ञान प्रविधिको उत्पादनका लागि प्रयोग, कृषिको प्रयोग, खोज अनुसन्धानको प्रयोग जस्ता कुराहरूमा ठुलो एउटा क्रान्ति नै ल्याउँछ। त्यसकारण भनेको हुँ। र यसको अर्थ कृषिमा मात्रै मैले ध्यान दिएको छु भन्ने होइन। कृषि बाहेकका उद्योगहरूको स्थापना, औद्योगिकरण, पूर्वाधारको विकास, ऊर्जाको विकास, ऊर्जाको हरेक हाम्रा सामाजिक जीवनको हरेक क्षेत्रमा ऊर्जा, IT आदिको व्याप्तता र त्यसको उत्पादनमा प्रयोग र त्यसको सुविधामा प्रयोग, सुविधा र उत्पादन। त यसरी के भने अहिले अघि तपाईँले सुरुमै भन्नुभएको थियो कि हाम्रो टुरिज्म सेक्टरमा आकर्षक वृद्धि भएको छ र जति बेला हामी अफ सिजन भनिराखेका थियौँ त्यति बेला पनि यस सम्बन्धमा म अहिले धेरै केही नभनौँ। हामी टुरिज्म कसरी बढाउनुपर्छ त्यसका निम्ति ठोस र व्यवहारिक कदम चाल्दैछौँ। म हाम्रा पुराना संयन्त्रहरू या सरकारी संयन्त्रहरूको मात्रै भर परिराखेको छैन। यसलाई सरकारी संयन्त्रहरूको प्रयास वा परम्परागत प्रयासभन्दा पृथक, अलिकति हाइटबाट, अलिक माथिबाट, राजनीतिक तहबाट यसलाई मार्गदर्शन पनि गर्नुपर्छ र प्रयास पनि अगाडि बढाउनुपर्छ भन्ने ठान्छु।
प्रधानमन्त्रीज्यू, अहिले प्युठानबाट लालमणिजी, हाम्रो लालमणि पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पाण्डेजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको प्रश्न के छ सम्माननीय प्रधानमन्त्रीज्यूसँग राख्न सक्नुहुन्छ?
प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
म प्युठान ऐरावती गाउँपालिकादेखि लालमणि पाण्डे बोल्दैछु सर। यो म देशका 65% किसान कृषि पेसामा हुँदाहुँदै पनि देश कृषिमा सङ्कटमा छ कुरामा जे भने पनि भारत र चीन जस्तो मुलुकमा 80-90% अनुदान र यान्त्रिकरणले उत्पादन गरेको कृषि वस्तुसँग हाम्रो नेपालको 0% अनुदान र महँगा ज्यामीबाट उत्पादित चिजले कसरी प्रतिस्पर्धा गर्न सक्ला र हाम्रो कृषिमा यान्त्रिकरण ठाउँ अनुसारको ससाना यन्त्रहरू अनुदानमा दिने सरकारको नीति के छ र कृषक पेन्सनको बारेमा के होला, वैदेशिक पलायन भएका युवालाई कृषिमा फर्काउन कस्तो नीति छ र हाम्रो एकतिर जग्गा हामीले बाँझो नराख्ने भन्छौँ, अर्कोतिर आम्दानीभन्दा खर्च बढी ज्यामी महँगो भएर जग्गा बाँझो राख्ने क्रम बढ्दैछ, यसको बारेमा सरकारको नीति के होला भनेर यसरी बुझौँ भनेर।
हस्, धन्यवाद।
तपाईँले राम्रो प्रश्न गर्नुभएको छ, तर सबै कुराको जवाब एकदम संक्षिप्तमा भन्ने हो भने यथार्थमा कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण, यो नै तपाईँले उठाएका समस्याहरूको समाधान हो, जसबाट हामी कृषिलाई, कृषि क्षेत्रको उत्पादकत्व बढाउन सक्छौँ, कृषि क्षेत्रलाई आधुनिक बनाउन सक्छौँ, कृषिलाई अर्ग्यानिक बनाउन सक्छौँ र कृषिलाई वातावरण मैत्री बनाउन सक्छौँ। कृषिको वातावरण मैत्री कुराले हाम्रा पहिले ससाना खोलाहरूमा पनि माछै माछा हुन्थे। जमिनको विषादी, रासायनिक मल र विषादीहरूको प्रयोग, त्यस कारणले तपाईँले खोलामा विष हालिरहनु पर्दैन, जमिनबाट गएको बगेर गएको पानीले आफै माछाहरू मरिहाल्छन्, खोलामा माछा रहने स्थिति रहेन। यसको अर्थ जति हामी रासायनिक मलहरूको प्रयोग, कीटनाशक औषधिहरूको प्रयोग जो विषादीयुक्त छन्, त्यो कीटनाशक कीट मात्रै मर्ने होइन, अरू त्यो जुन कीटका लागि तपाईँले औषधि गरेको हो त्यो कीटका लागि होइन, अरू सबै प्राणीका लागि अत्यन्त हानिकारक छन्। यस्ता चिजहरू केमिकल्स हामी प्रयोग गर्छौँ र यस्ता प्रयोगहरूले जीवनलाई नै, बोट बिरुवाको जीवन, माटोको जीवन, त्यसलाई पनि रुखो बनाउनेदेखि लिएर काम गरेको छ र उत्पादन बढेको छैन। उत्पादनमा जब आकर्षक वृद्धि हुन्छ, 2 गुणा 3 गुणा बढी उत्पादन, 4 गुणा बढी उत्पादन हुन्छ, अर्ग्यानिक उत्पादन हुन्छ, स्वस्थ खानेकुरा हामी तयार गर्छौँ र यस्ता चिजहरूको मूल्य स्वाभाविक रूपमा अलिकति बढ्छ। र त्यो हाम्रो देशमा मात्रै होइन, तपाईँले विदेशमा जब त्यो ठुलो मात्रामा गर्न सक्नुहुन्छ, तपाईँ विदेश निर्यात गर्न सक्नुहुन्छ, त्यसबाट राम्रो आम्दानी हुनसक्छ। संसारको सबभन्दा कम कर लाग्ने, सबभन्दा कम मूल्य भएको देश यही हो। यति सस्तोमा सामान पाइने देश अन्त छैन। हामी अन्यत्र पठाउने बित्तिकै हामीले महँगोमा बेच्न सक्छौँ, किनभने हामीले सस्तो गऱ्यो भने पनि अन्यत्रका लागि त्यो हामीले जति महँगो गर्दा पनि अरूका लागि सस्तै भइरहेको हुन्छ। त्यसकारण हामी हाम्रो जस्तो सस्तो बजार अरूलाई उपलब्ध गराउँदा हाम्रा निम्ति ठुलो लाभदायी हुन्छ, जसबाट हाम्रा युवाहरू विदेश जाने अवस्था पनि रहँदैन र यसले छेउमा अरू उद्योगहरूको स्थापना गर्छ, सम्भावनाहरू खोल्छ, अरू उद्योगहरू बनाउँछ र अरू सम्भावनाहरू धेरै खोल्छन्। त्यस सम्बन्धमा अहिले धेरै लामो चर्चा गर्ने समय रहेन। पछि तपाईँले मैले अगाडि सारेका कार्यक्रम र नीतिहरूको सम्बन्धमा हेर्दै जाँदाखेरि ती पनि देख्न पाउनुहुन्छ। त्यसमा
प्रधानमन्त्रीज्यू, फेसबुकमा रेखा भुजेल, सुनिल थापा, घमन बानियाले सोध्नु भएको छ, सरकारले लोकसेवाबाट लिने परीक्षाहरू केही वर्षका लागि रोक्ने भन्ने सुनिएको छ, यदि यो साँचो हो भने देशमा रोजगारीको सिर्जना कसरी हुन्छ, कृपया प्रस्ताइदिनु पर्यो प्रधानमन्त्रीज्यू भनेर लेख्नु भएको छ।
पहिलो कुरा त लोकसेवा रोक्ने भन्ने कुरा होइन। कर्मचारीको आवश्यकता अब कुनै करार अस्थायी ज्यालादारी जस्तो धेरै गरेर लोकसेवाबाट प्रतिस्पर्धा नगराएर आफ्ना मान्छे भर्ती गराएर गर्ने खालको बाटो अहिलेको सरकारले समाउँदैन। जो कर्मचारी चाहिन्छ कर्मचारीहरू स्वस्थ प्रतिस्पर्धा र प्रतिस्पर्धालाई स्वस्थ बनाउने निकायबाट गराउँछ। पहिलेको भन्दा अलिकति अवधारणा के फरक चाहिँ राख्नुपर्छ भने एउटा हामी दिनको, हप्ताको, महिनाको अथवा फलानु महिनाको पारिश्रमिक दिने गर्छौँ, कामको पारिश्रमिक होइन। कामको पारिश्रमिक दिने परिपाटी बढी बनाउनुपर्छ, कामप्रति उत्तरदायी बनाउनुपर्छ मान्छेलाई। काम जति गर्यो त्यति पारिश्रमिक पाउने, उसको पारिश्रमिक निर्धारण कुन तहको के काम त्यसअनुसार बढी ध्यान दिनुपर्छ। महिना भनेको त आफूले बनाएको होइन नि, काम चाहिँ आफूले गरेको हो। कुन काम गरिन्छ त्यसको पारिश्रमिक। फलानु महिना यो अहिले भदौ चल्दैछ अनि यो भदौ मैले बनाएको महिना होइन, भदौको मैले पारिश्रमिक पाउने होइन, मैले गरेको कामको पारिश्रमिक पाउने हो। काम कस्तो गर्छु र कति गर्छु त्यसअनुसार। अब कतिवटा घन्टा हेरेर गर्ने हुन्छ, कतिवटा महिना हेरेर घन्टाको हिसाबले दिने कुराहरू हुन्छ, कतिवटा चाहिँ कामको पिस भन्छ नि, टुक्रा, कति गर्यो त काम, बाटो कति बन्यो, ठेकदारलाई कति पैसा दिने भन्दा महिनाको ठेकदारलाई पैसा दिने होइन, कति बाटो बन्छ त्यस अनुसार दिने हो।
भनेको लोक
अब त्यसै गरेर यदि तपाईँले कुनै चिजको ढुवानी गर्नुभयो भने महिनाको ढुवानी होइन, कति टन ल्यायो कि कति किलोग्राम ल्यायो त्यसअनुसार तपाईँले भाडा तिर्ने हो। त्यो परिपाटी चाहिँ हामीले अब योगदानका आधारमा पेन्सन भन्ने कुरा आएपछि त्योसँग जोडेर पनि सजिलो भएको छ। यसर्थ यो जुन हल्ला छ नि त्यो होइन, त्यो होइन, त्यो नलिने, यो लोकसेवा नलिने भने सरकारी कर्मचारी आवश्यक पर्दाखेरि लोकसेवा लिने, सरकारी कामकाज सार्वजनिक कामकाज प्रतिस्पर्धाबाट लिनुपर्छ।
भनेपछि यो होइन। ओके,
र अर्को कुरा रोजगारीका अवसर भनेको हामीलाई हाम्रा युवाहरू 40 लाख विदेशमै छन् भनिराखेका छौँ। 40 लाख युवाहरू विदेशमा छन् भने सरकारले कहिले 40 लाख रोजगारी खोल्छ र त्यहाँबाट रोजगारीका अभावहरू या समस्याहरू समाधान गर्छौँ? सरकारी रोजगारी या सरकारको काममा खुलेको रोजगारीले रोजगारीको समस्या समाधान गर्ने होइन। रोजगारीका समस्या समाधान गर्न बहुआयामिक ढङ्गले हामीले सोच्नुपर्छ। बहुआयामिक ढङ्गले धेरै क्षेत्रमा, कृषिका क्षेत्रमा, उद्योगका क्षेत्रमा, सेवाका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, अरू व्यवसायका क्षेत्रमा, आइटीका क्षेत्रमा, सञ्चारका क्षेत्रमा, यो त रोजगारीका क्षेत्रहरू थुप्रै क्षेत्रहरू छन् जहाँ अनेक रोजगारीका क्षेत्रहरू सुरु गर्नुपर्छ। त्यसै कारण यसपल्ट प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 3 अरब 20 करोडभन्दा बढी नै हामीले रकम राखेका छौँ, छुट्याएका छौँ।
हो हो प्रधानमन्त्रीज्यू, हो हो हो
अरू युवा स्वरोजगारका कार्यक्रमहरू छन्, अरू कार्यक्रमहरू हामी लाँदैछौँ। त्यसर्थ यो चारैतिरबाट एउटा भ्रम फिजाउन खोजिएको छ, तर यो भ्रम सबै भ्रम हो। हामी भ्रम तोडेर देशका समस्या साँच्चै नै समाधान गर्दै अगाडि बढ्नुपर्छ।
प्रधानमन्त्रीज्यू, यो विश्व भण्डारी भैरव, विष्णु भण्डारी भैरवाबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विष्णुजी, स्वागत छ यहाँलाई।
हस् हस् प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
सुखी नेपाली समृद्ध नेपाल यहाँको चाहिँ मान चाहिँ बाढीका साथ चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेकै छ। मैले यहाँलाई एउटा कुरा सोध्न के चाहेँ भने हाम्रो सरकारी चाहिँ खर्चहरूलाई मितिमित्या गर्ने कुरामा मेरो आफ्नो चाहिँ विचार छ। सरकारी खर्चहरू चाहिँ यातायात क्षेत्र, इन्धन क्षेत्र, विदेश भ्रमण भत्ताहरू कसरी यहाँले समायोजन गर्नुहुन्छ? अत्यावश्यक खर्चहरू त गर्नु स्वाभाविकै हो, गर्नु पनि पर्छ, तर मितव्ययी हिसाबबाट कामलाई अगाडि बढाउन सकेमा अरबौँ रकमको जो आफै हुन सक्छ। मितव्ययी सरकार हुन कसरी सकिएला? पिएमज्यूलाई मेरो आफ्नो व्यक्तिगत प्रश्न।
मैले अहिले हिसाब त गरेको छैन, तर यसपल्ट म प्रधानमन्त्री बनेका 6 महिनाभित्र विदेश भ्रमणका खर्चहरूमा धेरै ठुलो धनराशि कटौती गरिएको छ। करोडौँ, धेरै करोडको खर्च कटौती भएको छ।
र भ्रमणका लागि भ्रमण होइन, औचित्य आवश्यकता देशलाई त्यसको फाइदा हुनु पर्यो, त्यसका लागि भ्रमण। र एक थरी मान्छे गएको छ, निम्ता मगाएको छ, गएको छ, यो खालको परिपाटी होइन। आवश्यकताले जाने, उचित सङ्ख्यामा मात्रै जाने, लाभदायी स्थानमा जाने, के का लागि जाने भन्ने कुरा थाहा पाएर जाने र त्यो फलदायी हुनु पर्यो, देशका लागि हुनु पर्यो, त्यसका निम्ति विदेश भ्रमण, नत्र भने विदेश भ्रमणलाई प्रोत्साहित नगर्ने त्यो नीति मैले लिएको छु र सरकारले लिएको छ। त्यसकारण तपाईँले जुन ध्यान आकर्षण गर्नुभएको छ त्यो ठिक छ। अझै पनि मन्त्री परिषदबाट गर्ने निर्णयहरू मैले धेरै रोकेको छु, तर त्योभन्दा बाहिरबाट अलिक पुरानै ढाँचा काँचा चालु रहेको पनि स्थिति छ, जसलाई आगामी दिनमा अनावश्यक खर्च हुन नदिने, त्यो खर्च कटौती अन्तर्गत र मितव्ययिता अन्तर्गत अगाडि बढाउने कुरामा मेरो ध्यान गएको छ।
प्रधानमन्त्रीज्यू, फेसबुकमा अर्जुन दृष्टिले एउटा प्रश्न सोध्नु भएको छ यसै खर्च कटौतीसँग जोडिएर। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले आफैबाट खर्च कटौतीको उदाहरण प्रस्तुत गर्नुभयो, यसमा यहाँको के टिप्पणी होला भनेर सोध्नु भएको छ।
तपाईँहरूलाई परेको होला 60,000को दिनमा पानी पिउँछ, 15,000 बोतलको पानी पिउँछ, यस्ता विद्वान चर्चाहरू चलाउँछन् मान्छेहरूले। त्यो राम्रो कथाकारहरूका कुरा हुन् ती, र ती वास्तवमा लोकतन्त्रका विरुद्धमा बुनिएका मसिना मसिना जालोहरू हुन्। यस्तै कुराहरूका पछाडि त हामी अल्झिनु हुँदैन। अब तपाईँलाई लाग्ला मैले किन महिनाको खर्च लिइरहेको छु, मैले खर्च नलिए पनि हुन्थ्यो, तर सबैलाई थाहा छ म धनी मान्छे होइन। र दोस्रो कुरो, म अनुचित पैसा मेरो पकेटमा पनि हाल्दिनँ, मेरो मुखमा पनि हाल्दिनँ। त्यसकारण मैले राष्ट्रको प्रधानमन्त्रीको हैसियतमा जे पैसा प्राप्त गर्छु त्यसले दाल भात तरकारी खान्छु र राज्यको काम गर्छु। त्यसो भएर म नक्कलमा विश्वास गर्दिनँ। अर्काले के गर्यो, गर्न सक्ने अवस्था भयो भने मैले आफूले गर्छु। कोही मान्छेको जिन्दगी राम्रो खेलबाट, राम्रो गायनबाट, राम्रो बिजनेसबाट, राम्रो आर्थिक हैसियतका साथको पृष्ठभूमि हुनसक्छ। म जेलमा बसेर सङ्घर्षको मैदानबाट आएको, मेरो श्रीमतीको जागिरको भरमा जीवन चलाएको भएको हुनाले म कुनै जीवनभरि कमाएर आएको मान्छेसँग नकल गर्दै त्यो नकल गरेर हिँड्ने मेरो आदत छैन। होला तपाईँले कोही प्रधानमन्त्रीको नाम लिनुभयो, सायद पाकिस्तानको प्रधानमन्त्रीको नाम लिनुभयो। पाकिस्तानको प्रधानमन्त्रीको पृष्ठभूमि, पारिवारिक हैसियत, उहाँको होला अघिल्लो अघिल्लो जेनेरेसन बाबुबाजेका पालादेखिको हैसियत होला, अथवा आफ्नो विगतको जीवन आयमूलक होला। मेरो जीवन आयमूलक कहिले पनि रहेन। आयमूलक जीवन नभएपछि मैले कसको के कुरामा नकल गर्ने होइन। मैले आफ्नो परिस्थिति अनुसार मेरो देशको जनताको सेवा मैले कानुनी, पारदर्शी, इमान्दारीताका साथ गर्नुपर्छ। हो, त्यही म गरिराखेको छु।
प्रधानमन्त्रीज्यू, हाम्रो युट्युबमा रमेश श्रेष्ठको प्रश्न छ। प्रधानमन्त्रीज्यू, सिक्टा सिँचाइ आयोजनामा लामो समयदेखि बनिरहेको छैन, यसमा व्यापक भ्रष्टाचार भएको छ भन्ने सुन्नमा आएको छ, तपाईँ यसलाई कसरी निर्मूल पार्नुहुन्छ भनेर सोध्नु भएको छ।
अर्को हामीलाई दिपेश सुवेदीले फेसबुकमा लेख्नुभएको छ, मैले दुईटै एउटा प्रश्नमा एकै ठाउँमा जोड्न खोजेँ, छुट्टा छुट्टै प्रश्न भए पनि। प्रधानमन्त्रीज्यू एउटा अलिक गतिलो खालको क्रिकेट स्टेडियम बनाइदिनु पर्यो लौ न भनेर लेख्नु भएको छ।
एउटा त म देशै बनाउने भनिराखेको छु। देशमा धेरै स्टेडियमहरू हुन्छन्, आवश्यकता अनुसार बनाउँछौँ हामी। क्रिकेट स्टेडियम मैले थालिहालेको छैन, म यसो हेरिराखेको छु, कोही कलाकार कुदिरहनु भएको छ, केही गरिरहनु भएको छ, एउटा स्टेडियम बन्न पनि सक्ला त्यसरी। तर उहाँहरूको उत्साहलाई म धन्यवाद भन्छु। उहाँहरूप्रतिको जनताको विश्वास पनि स्वागतयोग्य छ, प्रशंसायोग्य छ। तर मेरो काम तपाईँलाई म सिधा के भन्छु भने नि, एउटा स्टेडियम होइन, म एउटा स्टेडियमको अभियानमा केन्द्रित हुने होइन, एउटा बस्तीको अभियानमा केन्द्रित हुने होइन, म एउटा भवनको अभियानमा केन्द्रित हुने होइन, म देश बनाउने अभियानमा छु, जसभित्र स्टेडियमहरू बन्छन्, सभा हलहरू बन्छन्, नाट्य हलहरू बन्छन्, रङ्गमञ्चहरू बन्छन् र अरू यस्ता थुप्रै कुराहरू बन्छन्, बिजनेस कम्प्लेक्सहरू बन्छन्, सोरुमहरू बन्छन्, कारखानाहरू बन्छन् र होटलहरू बन्छन्, उत्पादनका अनेक थलहरू बन्छन्, आइटीका केन्द्रहरू बन्छन्, थुप्रै यस्ता चिजहरू बन्छन्। जुन कुरा अहिले त हामी एकदम प्रारम्भमा संविधान कार्यान्वयनका लागि नै हामीले पहिले त कानुन बनाउनु पर्यो, पहिले भएका कानुनलाई संविधान अनुसार बनाउनु पर्यो, यी कामहरू बाँकी थिए। अर्कातिर भर्खर तहहरू निर्माण भए, प्रदेश र स्थानीय तहहरू, तिनीहरूलाई नमुना कानुन दिनु पर्यो, तिनीहरूलाई कानुन बनाउन सिकाउनु पर्यो, त्यहाँनिर कर्मचारी खटाउनु पर्यो। त्यो व्यवस्थापन अहिले नयाँ प्रणाली सुरु हुँदा यो व्यवस्थापन र कानुन निर्माणदेखि लिएर व्यवस्थापनका तमाम कामहरू अहिले तत्काल गर्नु पर्यो। यस्तो अवस्थामा यति धेरै असहिष्णुता, यति धेरै आक्रामकता त्यो देखियो। तर म फेरि पनि भन्छु, म आलोचना, सुझाव, टिप्पणीलाई स्वागत गर्छु, किन मलाई होसियार हुन मद्दत गर्छ त्यसले।
मद्दत गर्छ। सिक्टाको सम्बन्धमा यहाँको भन्नु।
सिक्टाको सम्बन्धमा सिक्टा मात्रै होइन, कहीँ पनि कतिपय ठाउँमा पुल भत्किया छन् भन्दा भन्दै, कहीँ बाटा भत्किया छन्, त्यो म हेर्दैछु। तर अहिले यति छोटो समय यी सबै गर्नका लागि अलिकति पर्याप्त समय होइन। र सिक्टामा जे भयो आजको कामको परिणाम होइन, हिजोका कामको परिणाम, हिजोका कामका नतिजाहरू, हिजोका व्यवहारका परिणतिहरू, परिणामहरू यदि खोज्ने हो भने कसको के के हुन्छ। तर विगततिर बढ्ता फर्किने भन्दा अब भ्रष्टाचार त भएको रहेछ भने, त्यस्ता ठाउँहरूमा भ्रष्टाचार भएको रहेछ भने सहने कुरा आउँदैन, त्यसमा कारवाही हुन्छ नै। तर बढ्ता विगतमुखी हुने भन्दा म राष्ट्र निर्माणको महाअभियानमा अगाडि बढ्नुपर्छ भन्ने ठान्छु। त्यसकारण सबै यो पक्ष त्यो पक्ष नभनिकन सुरुमा मैले भने यो देश हाम्रो हो, कसले दुःख मान्नु पर्ला, कसले लाज मान्नु पर्ला, तर हाम्रो देश हो, हामी सबै मिलेर यो देश बनाउने बाटोमा अगाडि बढौँ भन्ने मेरो चाहिँ आग्रह हो सबैसँग।
प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका सकेका छौँ। हामी कार्यक्रममा आशा, उत्साह र उत्सव भन्छौँ। हामीसँग जाँदा जाँदै केही आशा जाग्ने खालका चाहिँ समाचारहरू छन्, म त्यो भिडियो रिपोर्ट देखाउन चाहन्छु प्रधानमन्त्रीज्यू।
बहुप्रतीक्षित केरुङ हुँदै काठमाडौँसम्मको रेलमार्ग निर्माण सम्बन्धमा चिनिया कम्पनीले प्रारम्भिक अध्ययन सकेको छ। यो अध्ययन अनुसार आगामी 9 वर्षभित्र निर्माण गर्न सकिने जनाइएको छ। प्रारम्भिक अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिने गरी चिनिया अधिकारीहरूसँग छलफल गर्न भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव मधुसूदन अधिकारी नेतृत्वको टोली गएको शनिबार चीन गएको छ।
नेपाल चीन अन्तर्राष्ट्रिय सीमा रसुवागढीदेखि काठमाडौँसम्मको दूरी 72.25 किलोमिटर छ। प्रति किलोमिटर 3 खर्ब 55 करोड रुपियाँ लागत अनुमान गरिएको छ। नेपाली र चिनिया अधिकारीले प्रारम्भिक अध्ययन प्रतिवेदनलाई स्वीकृत गरेपछि विस्तृत परियोजना प्रतिवेदन DPR को काम सुरु हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असार 5 देखि 10 गतेसम्म गरेको चीन भ्रमणका क्रममा रेलमार्ग निर्माणका विषयमा महत्त्वपूर्ण छलफल एवं सहमति भएको थियो।
राजस्व अनुसन्धान विभागले अहिलेसम्मकै सबैभन्दा बढी बिगो र जरिवाना भएको आयकर छलीको मुद्दा दायर गरेको छ। हिमालयन कार्गोका सञ्चालक विनोद कुमार गुप्तालाई पक्राउ गरी 2 अर्ब 72 करोड रुपियाँ असुल गर्न र 3 वर्षसम्मको कैद माग दावी गर्दै गएको हप्ता जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको हो। गुप्ताले 2065 सालदेखि पछाडिका 7 वर्ष साना करदाताको रूपमा घोषणा गरी वार्षिक 5,000 रुपियाँ मात्र बुझाएका थिए। त्यसपछिका 3 वर्ष कुनै पनि कर नबुझाएको विभागका महानिर्देशक दीर्घराज मैनालीले बताए। अनुसन्धानबाट 54 करोड 42 लाख रुपियाँ कर छली गरेको देखिएको विभागको भनाइ छ। यसैगरी दुध तथा घिउको नक्कली भन्सार प्रज्ञापन पत्र बनाई चोरी पैठारी गरी 10 करोड 20 लाख रुपियाँ राजस्व छली गरेको अभियोगमा 7 जना भन्सार कर्मचारी सहित 22 जना माथि मुद्दा दायर गरिएको छ। भारतबाट धुलो दुध र वनस्पति घिउ बोकेको ट्रक बिना जाँचपास नेपालगञ्ज भन्सार कार्यालयबाट काठमाडौँ भित्रिने क्रममा विभागले नागढुङ्गाबाट उक्त ट्रक समातेको थियो। जाँचबुझका क्रममा प्रमुख भन्सार अधिकृत सहितका कर्मचारीको संलग्नता देखिएकोले पहिलो पटक सरकारी कर्मचारीलाई पनि कर छली मुद्दा चलाइएको महानिर्देशक मैनालीको भनाइ छ।
इतिहासमै यो पहिलोचोटि होला कि राजस्व अनुसन्धान विभागले राजस्व प्रशासनमा काम गर्ने कर्मचारी विरुद्ध पनि राजस्व चुहावटमा चाहिँ अदालतमा मुद्दा दर्ता गरेको छ। यसले गर्दा राजस्व प्रशासन, भन्सार प्रशासन र अन्य गैरकर प्रशासनमा पनि राजस्व चुहावट गर्नेमाथि राज्य कठोर रूपमा प्रस्तुत भएको छ भन्ने स्पष्ट रूपमा मेसेज गएको छ। र हामी राजस्व चुहावट गर्ने कार्यमा जो कोही संलग्न छन् भने ती सबैमाथि कानुन बमोजिम हामी चाहिँ कारवाही गर्छौँ भन्ने चाहिँ सरकारको नीति, प्रधानमन्त्रीको जुन प्रतिबद्धता छ त्यो अनुरूप हामी चाहिँ काममा चाहिँ अगाडि बढेका छौँ भन्ने यसले स्पष्ट रूपमा मेसेज दिएको छ।
विभागले पछिल्ला 90 दिनमा कर छलीका अभियोगमा झण्डै 50 व्यक्तिलाई पक्राउ गरी सम्बन्धित जिल्ला अदालतमा मुद्दा चलाएको छ। कर छली प्रमाणित भएकाहरूलाई मात्र मुद्दा चलाइएकाले अरू धेरै कर छलीका घटना अनुसन्धान भइरहेको महानिर्देशक मैनालीले बताए।
2072 सालको भूकम्पले क्षति पुर्याएको स्वयम्भूनाथ क्षेत्रका 23 मध्ये 18 सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ। बाँकी 5 सम्पदा 2 वर्षभित्रमा सम्पन्न हुने पुरातत्व विभागले जनाएको छ। स्वयम्भूनाथको किमडोल विहार, अनन्तपुर, प्रतापपुर लगायत सम्पदाको पुनर्निर्माण सम्पन्न भएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत उपत्यकाका 7 सांस्कृतिक धरोहरहरूमध्ये बौद्धनाथपछि सबैभन्दा छिटो पुनर्निर्माण भएको सम्पदा हो स्वयम्भूनाथ। यसअघि स्थानीय जोड्दा बौद्धनाथको पुनर्निर्माण 2073 कार्तिकमै सम्पन्न भएको थियो। विश्व सम्पदा क्षेत्रमा सूचीकृत क्षतिग्रस्त 65 सम्पदामध्ये पुरातत्व विभागले 32 सम्पदाको पुनर्निर्माण थालनी गरेको थियो, जसमध्ये हालसम्ममा 11 सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको छ। स्थानीय निकाय तथा विभिन्न सङ्घ संस्थाबाट पुनर्निर्माण थालिएका 33 सम्पदामध्ये 32वटा सम्पन्न भइसकेको छ। भूकम्पबाट 20 जिल्लाका 1595 ऐतिहासिक, पुरातात्विक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूमा क्षति पुगेको थियो। उपलब्ध स्रोत साधनबाट थालिएको पुनर्निर्माण कार्यले सोचेको भन्दा राम्रो नतिजा आएको बताउँदै पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालले अबको 5 वर्षभित्रमा सबै पुनर्निर्माण कार्य सम्पन्न हुने जानकारी दिए।
तर नेपाल सरकारको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीसँग कोअर्डिनेट गरेर फोटोग्राफिक डकुमेन्टेसन गर्ने काममा हामीले पहिलो प्रायोरिटी राख्यौँ र इन्भेन्ट्री बनायौँ। ठ्याक्कै 2, 2 र 4 यो वर्ष भन्दैनौँ, तर 5 वर्षभित्रको लक्ष्यमा यदि कुनै हामीलाई रोकावट भएन, एक्जिम ब्याङ्कको आधारमा बनाउनु पर्ने सम्पदाहरू नेपाल सरकारको स्रोतले हामीलाई उपलब्ध गराइयो भने हामी धेरै राम्रो उपलब्धिहरू बनाएर देखाउँछौँ।
प्रधानज्यू, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यति धेरै व्यस्तताका बावजुद पनि हामीलाई समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद प्रधानज्यू।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यारको साता शुभ शुभ बितोस्। नमस्ते।